एकजना लेडिजले आएर म गीत गाउँ भन्नुभएको छ,
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनुहोस् न भन्नुभएको छ, कति मजाले सुन्नु भएको छ। माओवादीले गणतन्त्र ल्यायो भन्दैमा राज खानदान कहीँ देखिनै नहुने हो त? एमाले कङ्ग्रेस माओवादीका मान्छेहरूलाई चोर छ, भ्रष्टाचार गर्छ।
ढिलो आयो कडा आयो है दर्शक वृन्दहरू। 3-4 दिन अगाडि उहाँ माओवादीको महिला सांसदले चाहिँ हाम्रो ज्ञानेन्द्रको नातिलाई चाहिँ भोटे कुकुरको छाउरो साउरो के के हो स्ट्याटसमा लेखिसकेपछि अब तपाईँलाई त्यो स्ट्याटस देखाउन अलि सकिन्न, वहीँ हेर्नुहोस् न पहिला यो भिडियो।
तपाईँले त पूर्वाधार गणेश शाहको नातिलाई के भन्नुभयो थाहा छ?
एकदम थाहा छ।
भोटे कुकुरको छाउरा जस्तो हुर्काइयो भनेर भन्नुभएको छैन?
यति भनिसकेपछि सामाजिक सञ्जालभरि उहाँको विरोध भइरहेको छ। यो विरोधले चाहिँ 84मा भोट पनि कम गराउन मद्दत गर्छ है। तर चाहिँ रमा बस्नेतको प्रतिक्रिया हेर्नु है, हरेक धेरैको प्रतिक्रिया हेर्नुभयो, तर यो रमा बस्नेतको प्रतिक्रिया हेर्नुहोस् है, खतरा छ है, खतरा। तपाईँलाई पक्कै मनपर्छ है। मन पऱ्यो भने लाइक गरेर सेयर गर्न नभुल्नु होला है।
नमस्कार, म रमा बस्नेत। आज मलाई एउटा विषयमा बोल्न मन लाग्यो। माओवादीकी सांसदले उहाँलाई भोटे कुकुरको छाउरो भनेर उहाँले नाम उपनाम दिनुभएछ होइन। तर जुन हृदयेन्द्र शाहले त्यस्तो नराम्रो त त्यहाँ केही पनि गर्नुभयो जस्तो लागेको छैन। कति मजाले एकजना लेडिजले आएर म गीत गाउँ भन्नुभएको छ, गाउनुहोस् न भन्नुभएको छ, कति मजाले सुन्नु भएको छ, कति मजाले त्यहाँको नेचुरल कुराहरू देखाइदिनु भएको छ। यही नेपाल काठमाडौँमा छु र पनि म जुम्ला गएको छुइनँ र पनि मैले कति कुराहरू त्यहाँबाट देख्न पाइरहेको छु। त्यो भएको भएर उहाँलाई त्यस्तो नराम्रो भन्नुपर्ने केही पनि लाग्दैन। मलाई राजा बनाउनु पर्यो, म अब राजगद्दीमा गएर बस्छु र म यसरी देखिन आएको भनेर त भन्नुभएको छैन नि त। उहाँ पनि यो देशको नागरिक हुनुहुन्छ। माओवादीले गणतन्त्र ल्यायो भन्दैमा राज खानदान कहीँ देखिनै नहुने हो त? कहीँ देखिनै नहुने भन्ने होइन नि त। के राज खानदानको मान्छे हो भनेर भन्दैमा गुफा पस्नुपर्ने त होइन होला। अनि यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने के छ? जुम्लालाई यति मजाले चिनाउनु भएको छ होला। तपाईँहरूको अरू पार्टीको भन्दा तपाईँहरूको बढी लगाव होला त्यसमा गणतन्त्र ल्याउनुमा। गणतन्त्र पनि तपाईँको दाइजो होइन नि त, जे मन लाग्यो त्यही बोल्नको लागि लाज लाग्दैन? तिमी एकजना मात्रै बोलिरहेको होइन नि त, त्यो तिम्रा भोटरहरू सबै बोलेको हो, तिमीलाई त विश्वास दिएर त्यहाँ पुऱ्याएको हो नि त। राज खानदानलाई त्यसरी कुकुरको छाउरा, भोटे कुकुरको छाउरा यहाँ त्यहाँ भनेर नामको ट्याग दिने, जे बोल्दा पनि हुन्छ। एउटा सांसद जस्तो भइसकेको मान्छेले चाहिँ भोटे कुकुरको छाउरो हरेक कुराहरूको ट्याग दिन मिल्छ? अनि तपाईँहरूको जुनसुकै एमाले कङ्ग्रेस माओवादीका मान्छेहरूलाई चोर छ, भ्रष्टाचार गर्छ, दलाल गर्छ, गद्दारी गर्छ भने चोर भनेर भन्दाखेरि कसरी हामी चाहिँ कसरी अराजक हुन्छौँ? हामी अराजक कसरी हुन्छौँ? तिमीहरूले चाहिँ त्यो त्यत्रो के अरे त्यत्रो जनताहरूले जिताएर त्यस्तो राम्रो विश्वासको मत लिएर कुनै पनि ठाउँमा एउटा सांसद जस्तो पुगिसकेको मान्छेले बोल्नुपर्ने चाहिँ त्यही हो, एउटा उसमा गएर पोडकास्टमा गएर त्यस्तै बोल्नुपर्ने हो। अनि अरूलाई चाहिँ केही बोल्यो भन्दैमा छाडा, कसैलाई छाडा भन्छ? चोरलाई चोर भन्दा कसरी छाडा भयौँ म? दलालीलाई दलाली भन्दा कसरी छाडा भयौँ हामी? फेरि राजा फर्केर आउनु होला नआउनु होला त्यो भनेको मेरो हातको कुरा होइन। हामी सबै जनताहरू एक भयौँ भने असम्भव केही पनि छैन। माओवादीकी सांसदले उहाँलाई भोटे कुकुरको छाउरो भनेर उहाँले नाम उपनाम दिनुभएछ होइन। उहाँले आफ्नो तरिकाले राख्नुभयो होला, तर उहाँका कुराहरूलाई अधिकांश मान्छेहरूले विरोध गर्नुभएको छ। कुनै पनि राज खानदानले चाहिँ बाहिर आएर पब्लिकमा आएर केही पनि कुरा देखाउने नहुने, देखिने नहुने भन्ने चाहिँ हुँदैन होला। उहाँले यति राम्रो गरी त्यहीँ गएर त्यहीँ माटोकै मान्छेहरूसँग गएर कति कुराहरू आकलन गर्नुभएको छ। उहाँले एउटा राज खानदानको मान्छेले आएर हाम्रो माटो पनि यस्तो छ भनेर चिनाउन खोज्दा त्यसमा के गलत भयो र? दुनियाँ टिका टिप्पणी गर्ने त केही पनि टिका टिप्पणी नै गर्नुपर्ने कुरा त मैले केही पनि देख्दिनँ। सबैजना मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ, लाइफ स्टाइल जिउन त पाउनुपर्छ।
कस्तो लाग्यो दर्शक वृन्दहरू रमा बस्नेतको कुरा? अहिले सामाजिक सञ्जालभरि विरोध भइरहेको छ। यसले चाहिँ यो अहिले उपनिर्वाचनमा पनि अलि असर गर्छ है, किनकि डाइरेक्ट त्यस्तो नभन्न पर्ने। हुन त हाम्रो नेपालमा चाहिँ कुनै पनि एउटा कन्टेन्ट राजनीतिक केही भन्यो भने कन्टेन्ट एकछिन उचालिन्छ, त्यसपछि फेरि डाउन हुन्छ। यो हाम्रो सेयर मार्केटको जस्तै के, अब केही एकछिनपछि फेरि डाउन हुन्छ, फेरि अर्को आउँछ, फेरि के काण्ड आउँछ, फेरि त्यो पनि एकैछिन भाइरल हुन्छ, फेरि डाउन हुन्छ, यस्तै यस्तै गर्छ है। मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् है। उहाँ रमा बस्नेतले यो भिडियो चाहिँ टिकटकमा राख्नुभएको थियो, टिकटकबाट मैले उठाएको कि यसमा मेरो केही पनि हात छैन, फेरि नराम्रो सोच्नु होला है। म मात्र एउटा स्वतन्त्र हो, कसै पार्टीसँग आबद्ध होइन। उहाँले बोलेको कुरा मलाई मन पर्यो, त्यस कारणले गर्दाखेरि मैले अलिक मिक्सिङ गरेर राखिदिएको मात्र हो है।